244 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। टुहुरी भाग 244 मा भने अन्तत यस्तो खालको घटना निम्तिएको छ दर्शकवृन्द। आज बेनिसालाई त्यो अवस्था हुँदै गर्दा उनकै मितिनालाई पनि नाग भगवानले डसेर एउटा खालको दुःख दिनुभएको छ र त्यो दुःखसँगै अब बेनिसाका मितिनीलाई पनि त्यो कुरा थाहा हुनेछ कि हामीले पक्कै पनि सम्झनामाथि अन्याय गरिरहेका छौँ। अनि बेनिसालाई भने आजसम्म पनि कुनै पनि ओक्तोमोलो गर्दै गर्दा पनि उनलाई सन्चो हुन सकिरहेको छैन। के अब सम्झनाको त्यो आगमनले बेनिसाकी मितिनालाई चेतावनी स्वरूप बेनिसालाई पनि त्यो खालको दण्ड सजाय निर्धारण गर्नेछ र जुन सम्झनाको आगमनले उनीहरूको चेत र होस हवास नै उड्ने छ त दर्शकवृन्द, अबको टुहुरी एपिसोड 245 भाग कस्तो होला, आउनुहोस् आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। दर्शकवृन्द, टुहुरी एपिसोडमा भने सम्झना र सम्झनाको बुवामाथि गरेको त्यो बेनिसा र बेनिसाकी मितिनाको व्यवहारले आज पूर्ण रूपमा फल प्राप्त गरिसकेको छ। त्यो फलस्वरूप आज नाग भगवानले बेनिसा र बेनिसाकी मितिनालाई दुईटैलाई अप्रत्यक्ष रूपमा दण्ड सजाय दिइरहनु भएको छ। यहाँ कि नाग भगवानको आज त्यो साथ र सहयोगले टुहुरी अर्थात् मायालाई पनि गतिलो रूपमा यस्तो खालको उजागर दिएको छ कि अन्यायका विरुद्धमा सजिलै लड्नका लागि नाग भगवानको साथ जहिले पनि रहिरहनेछ। नाग भगवानको त्यो चाल र कदमले भने आज उनीहरूलाई चेत अझै खुल्न सकेको त छैन, तैपनि सम्झनाको त्यो जुन गतिविधि थियो र सम्झनामाथि गरिएको जुन अन्याय थियो र त्यो अन्यायप्रति पुनः न्यायको आभास मिल्नेछ अनि सम्झनाको बुवाले पनि त्यसै आभास पाउनेछन् भन्ने हामीलाई लाग्दछ। नाग भगवानको त्यो खालको दण्ड सजायले गर्दा बेनिसा र बेनिसाकी मितिनीलाई आज त्यो परिस्थिति सिर्जना हुनु परेको छ, जहाँ कि बेनिसाको मितले भने आफ्नै श्रीमतीलाई हम्मे हम्मे गरेर उपचार स्थलमा पुर्याउन बाध्य हुन्छन्। यो सँगै अर्कोतर्फ भने बेनिसा गम्भीर अवस्थामा हुँदै गर्दा माइलाले भने अनेक खालका जडीबुटीहरू र उक्तमुलो खुवाउने प्रयास गरेका हुन्छन्। धामी झाँक्रीबाट अन्तत कुनै उपाय नलागिसके पश्चात पनि उनले प्राकृतिक रूपमा जुन प्रकृतिका जडीबुटी हुन्छन् र ती सबैलाई औषधिको रूपमा प्रयोग गरेर बेनिसालाई खुवाउँछन्, तर पनि बेनिसालाई सन्चो हुन सक्दैन र यो सन्चो हुन नसक्दै गर्दा बेनिसाले अझै लामो समयसम्म पनि त्यो परिस्थिति भोग्नेछन् र जुन परिस्थितिले उनलाई अब जिन्दगीमा पूर्ण रूपमा चेत खुलाउने छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसै गरी टुहुरी अर्थात् मायाले भने आफ्नो दाई माइलालाई एउटा नयाँ सन्देश सुनाउन जान्छन् कि अब तपाईँ एउटा अर्को मामा बन्नुहुने भयो, यहाँ कि तपाईँले अब एउटा अर्को भान्जा या भान्जी देख्न पाउनु हुने भयो र यो नयाँ जीवनमा मेरो परिवर्तन आउँदैछ भनेर मायाले आफ्नो दाई माइलालाई यस्तो खालको सन्देश प्रवाह गर्छिन् र जुन सन्देशले माइला अत्यन्तै हर्षित हुन्छन् र विनोद पनि त्यस्तै खुसी देखिन्छन्, किनकि उनले आफ्नै श्रीमतीको धेरै ख्याल राखिरहेका छन् भने मायाले पनि त्यही अनुसारको व्यवहार गरिरहेकी छिन् कि उनको जीवनमा अब कहिले पनि नकारात्मक घटना नघटोस् र श्रीमान र श्रीमतीको त्यो सम्बन्ध जहिले पनि एक रहोस् र कहिले पनि दुश्मनहरू नलागोस् भन्नेतर्फ उनीहरू जहिले पनि सचेत छन् र ती कुराहरूलाई पालना गरिरहेका छन्। यो सँगै अब टुहुरीको जीवनमा एउटा नयाँ उपहार जन्मिनेछ र जुन उपहारले भने सिङ्गो घर परिवारलाई खुसी छाउनेछ। दर्शकवृन्द, यी कुरासँगै माइला खुसी हुँदै बेनिसाको दुःख र बेनिसालाई उपचार गराउँदै गर्दा पनि सन्चो नहुँदाको परिस्थितिलाई पनि व्यक्त गरिरहेका हुन्छन्। यहाँ कि चिन्तित देखिन्छन्, किनकि बेनिसालाई उनी एउटा श्रीमतीको रूपमा हेरेका छन् र त्यस कारणले पनि उनी आफ्नै श्रीमती भएकै कारणले बेनिसाको पूर्ण ख्याल राख्नु र उनलाई पूर्ण रूपमा स्वास्थ्यमा सुधार ल्याउँदै निको बनाउनु उनको दायित्व पनि रहेको छ। यो सँगै अर्कोतर्फ भने नाग भगवानले जसरी बेनिसाको मितिनालाई कोठामै गएर खुट्टामा टोक्दै गर्दा भने उनकै बेनिसाकी मितिनीले भने अन्तै टुहुरी अर्थात् मायालाई आरोप लगाएकी छिन्, यो सब खेल उसको मात्र हो, हामीलाई के गरेका छौँ र हामीले कसैप्रति के गरेका छैनौँ भने उनीहरू जिर्द गर्न थाल्छन्। तैपनि उनीहरूले वास्तविक रूपमा सम्झनालाई दिएको यातना र ती पीडाहरू अनि सम्झनाका बुवाहरूलाई दिएका दुःखहरू भने बिर्सेका छन्, किनकि उनीहरू त्यसकै फल भोगिरहेका छौँ र अहिले त्यही परिस्थिति सिर्जना भएको छ भन्नेतर्फ सचेत भएको पाइँदैन। दर्शकबिन, टुरी सिरियल शिव शर्मा कडेलद्वारा निर्देशन र निर्माण गरिएको यस नेपाली सिरियलले यो खालको सन्देश प्रवाह गर्दछ कि कसैलाई पनि अन्याय गर्नु र कसैमाथि जाइलाग्नु, यहाँ कि अप्रत्यक्ष र अवैधानिक ढङ्गले उसको जिन्दगी नै अस्तित्व समाप्त हुने खेल खेल्नु र पाप गर्नु भनेको एउटा यस्तो खालको कार्य हो र जसले कुनै पनि हालतमा सजाय पाएरै छाड्छ भन्ने सन्देश प्रदान गर्दछ। यहाँ कि माइलाले भगवानलाई पुजिरहेको दृश्य पनि देखाइन्छ र यो दृश्यले धार्मिक कुराहरूलाई पनि जोड दिन्छ। कतिपय सन्दर्भमा कतिपयहरूको बुझाइमा भगवान छैनन् र गलत काम गर्दा पनि ठिक हुन्छ भन्ने मान्छेको मानसिकतामाथिको प्रहार र यो चेत खुल्ने कथा पनि हुन सक्दछ। जसरी माया अर्थात् टुरीले नाग भगवानको पूजा गर्दै गर्दा नाग भगवानले पनि अन्यायमा परेकाहरूलाई न्याय र जुन दोषी छन्, जसले पीडा दिएका छन्, तिनीहरूलाई पनि पीडा दिँदै सजाय दिएको दृश्य कथामा देख्न सकिन्छ। यसले हामीलाई पनि एउटा नयाँ खालको सन्देश र मनोरञ्जन प्राप्त भएको अनुभूति हुन्छ। र यो सँगै हाम्रो आजको टुरी एपिसोडको रिभ्यू एपिसोड यति नै। हामी अर्को रिभ्यू एपिसोडमा पक्कै पनि आशा गरेका छौँ कि भाग 245 मा सम्झनाको आगमन हुनेछ, सम्झनाको बुवाको आगमन हुनेछ र त्यो आगमनसँगै यता बेनिसा र बेनिसाकी मितिना भने घाइते मृग जस्तै हुनेछन् र उनीहरू छटपटाइरहेका हुनेछन्। यी दृश्यहरू देख्दै गर्दा सम्झनालाई पनि लाग्नेछ कि म माथि तिमीहरूले अन्याय गरेका छौ, आज त्यसकै फल भोगिरहेका छौ, त्यस कारणले तिमीहरूले कहिले पनि यस्ता खालका गल्ती नगर्नु भन्ने सन्देश उनले प्रदान गरून् र सम्झनाको छिट्टै आगमन होस् भन्दै हाम्रो आजको रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।